भने यो देशका जनप्रतिनिधिहरूलाई थोत्रो साइकल पनि दिन मिल्दैन, तर करोड करोडको गाडी कसरी दिन होला मान्छेले? कसरी?
यस देशमा गरिबको जनताको सरकार छ, जनता हेर्ने सरकार छ। त्यसकारण कोही पनि जाडोले कठाङ्ग्रिएर मर्न पाउँदैन। र यी 2 वर्ष कोही पनि तराईको शीतलहरमा होस् कि हिमाली भेगमा होस्, जाडोले कठाङ्ग्रिएर कोही पनि मरेन।
तपाईँलाई लाग्छ कि यो देशका शीर्ष नेताहरू आवाजविहीन हुन्? उनीहरूको आवाज कसैले दबाएको छ र? तर किन सञ्चार माध्यममा सधैँ उनीहरूकै आवाज, उनीहरू नै हेडलाइन बनिरहे? तपाईँलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओली आवाजविहीन हुनुहुन्छ? तपाईँलाई लाग्छ नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँ आवाजविहीन हो? अनि प्रतिपक्ष काङ्ग्रेसका नेता शेरबहादुर देउबा लगायतका शीर्ष नेताहरू उहाँहरू आवाजविहीन हो र? तर जसको आवाज छ सञ्चार माध्यम तिनैको आवाजलाई झन् ठुलो बनाएर हेडलाइन बनाइरहेको परिप्रेक्ष्यमा हामीले तपाईँहरूको आवाजलाई हेडलाइन बनायौँ, तपाईँहरूको समस्यालाई हेडलाइन बनायौँ। प्रमुख समस्या तपाईँहरूको हो। सरकारले आफ्नो उपलब्धि सुनाउँदाखेरि महँगी घट्यो भनेछ, उहाँहरूको तलब बढेको कारणले उहाँलाई घटेको लाग्यो होला, हाम्रो घटेको छैन। हो, हाम्रो आवाज त्यो हो।
मैले 2 लाख रुपियाँको चामल किनेर स्टकमा राखिराखेको छु। कोही कसैलाई अभर पर्यो भने चामलका पोका बोकेर त्यहाँ नेकपा पुग्छ। मैले आफूले चामल किनेर स्टकमा राखेको छु। त्यसकारण कहीँ कतै केही भवितव्य आइपर्यो भने त्यसको व्यवस्था हामी गर्छौँ। हामी देशभरि नै, यस क्षेत्रको मात्रै कुरा होइन, देशभरि नै फुसका छानाहरू, खरका छानाहरूलाई टिनका छानाद्वारा विस्थापित गर्दैछौँ। फुसका छाना हटाएर टिनका छाना दिने। सरकारले टिन दिन्छ, खरका छाना हटाउनुहोस्, परालका छाना हटाउनुहोस्, टिनका छाना लगाउनुहोस्, सरकारले टिन दिन्छ।
हाम्रो आवाज त्यो आम सर्वसाधारण मान्छेको आवाज हो, जसले न्याय नपाएर भौतारिँदा भौतारिँदा न्याय माग्नुभन्दा अन्याय सहेर मर्नु बरु सस्तो पर्न आउँछ। हो, त्यस्ता मान्छेको आवाज हामीले बारम्बार उठाउने प्रयास गरेका हौँ। र यो आवाज उठाउनका लागि हामीले भोट दिएर पठाएका जनप्रतिनिधिहरू जति पनि सक्छन्, उनीहरूसँग त्यो अधिकार छ। तर तपाईँ हामीलाई यति नजरअन्दाज गरियो कि हाम्रा समस्या त अब समस्या नै रहेन। यो देशको जनताको अवस्था हेर्ने हो भने यो देशका जनप्रतिनिधिहरूलाई थोत्रो साइकल पनि दिन मिल्दैन, तर करोड करोडको गाडी कसरी दिन होला मान्छेले? कसरी? तपाईँ हाम्रो जीवनमा परिवर्तन आउन नहुने, उहाँहरूको जीवनमा परिवर्तन आएको आई आएको आई उहाँहरूको वरपरका सात पुस्तालाई पुग्ने गरी जुन परिवर्तन देशको परिवर्तन गर्छु भन्ने नाममा ल्याउनु भयो हो, त्यसका विरुद्ध हामीले हेडलाइन चेन्ज गरेका हौँ सञ्चार माध्यममा, अरू केही पनि होइन, तपाईँहरूलाई हेडलाइन बनाएका हौँ। अझै पनि आम मानिसको समस्या जस्ताको तस्तै छन्। यदि सञ्चार माध्यमले स्थायी प्रतिपक्षको भूमिका निर्वाह गरेन भने आम सर्वसाधारणको आवाज दबिन्छ। हामी प्रत्येक दिन झन्डै 50देखि 60 70 लगभग 100 जनाकै हाराहारीमा आम सर्वसाधारण मानिसहरूलाई भेट्दछौँ। त्यो हाम्रो कार्यालयमा कति धेरै मान्छेको आँसु चुहिएको छ। न हामीसँग त्यो कार्यकारी अधिकार छ, न हामी धेरै चिज केही गर्न सक्छौँ। एउटा निजी टेलिभिजनले आफ्नो सीमित स्रोत साधनबाट सञ्चालन गरेको त्यो कार्यक्रमको दायरा आफैमा त्यति फराकिलो पनि छैन, तर जति छ त्यो कम पनि छैन। त्यही देखाउन हामीले खोजेका हौँ र यो 500 भागसम्ममा हामीले निरन्तर निरन्तर तपाईँहरूलाई नै प्रमुख विषय बनाएर तपाईँहरूकै समस्यालाई नेसनल टेलिभिजनमा प्रसारण गर्दै आयौँ र यो क्रम रोकिएको छैन। तबसम्म रोकिँदैन जबसम्म हामीले चुनेर पठाएका मानिसहरूले हाम्रो आवाज, हाम्रो समस्या बुझ्दैनन्। आज सरकारी कार्यालयहरूमा जानुहोस्, आज तपाईँ सरकारी कार्यालयहरूमा जानुहोस्, त्यहाँ हुने गरेका व्यथिति विसङ्गतिहरूले आम मान्छेलाई धेरै ठुलो समस्यामा पारेको छ। मलाई कहिलेकाहीँ मान्छेहरू भन्नुहुन्छ, तपाईँहरू 1000 रुपियाँ 500 रुपियाँ घुस खाएको, 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नुहुन्छ। म सोध्छु उहाँहरूलाई, 1000 रुपियाँ घुस खाएको पनि देखाउने भन्नेहरूलाई मेरो प्रश्न छ, 1000 रुपियाँ पनि घुस खाने? हाम्रो समस्या एउटा 5-10 हजार रुपियाँ महिनामा, 10-12 हजार रुपियाँ महिनामा कमाउने मान्छेका लागि त्यो 1000 रुपियाँ धेरै ठुलो हो। त्यो 1000 रुपियाँ घुस खुवाउनु परेका कारणले महिनामा 1-2 दिन मासु खानलाई भनेर छुट्याएको बजेट घट्दा त्यो पनि मानिसले पाएका छैनन्। आम मान्छेलाई धेरै ठुलो समस्या छ। हो, तिनै समस्याहरू प्राथमिकतामा आउन् भनेर हामीले आवाज उठाएका हौँ। तर त्यो आवाज कसैको आलोचना होइन, कसैको विरोध होइन। यदि अब हामीले सोच्नुपर्ने अवस्था के छ भने हामी भोट हाल्छौँ र भोट हालिसकेपछि सँगसँगै कानमा तेल पनि हाल्छौँ। हामीले यो चिज रोक्न सक्नुपर्दछ। यहाँ कोही पनि मानिस आफ्नो क्षेत्रबाट लोकप्रिय भयो भने त्यही मान्छेलाई प्रधानमन्त्री बनाऊ, त्यही मान्छेलाई राष्ट्रपति बनाऊ भन्ने अभियानहरू चल्छन् अथवा आम मान्छेको चाहना हुन्छ। किन थाहा छ? किनकि हामीले भोट हाल्यौँ र भोट सँगसँगै कानमा तेल पनि हाल्यौँ। हामीले कहिले पनि सोधेनौँ कि यो किन भएको हो। चुनावी घोषणापत्र तयार गर्दा, चुनावमा भोट माग्दा घर घरमा हात जोडेर शिर निहुराएर आमा बा भन्दै खुट्टामा ढोग्ने मानिसहरू अहिले उस्तै परे हामीलाई लात्ती हान्न तयार भएर बसेका छन्। हामीले कहिले जवाफ मागेनौँ, हामीले कहिले पनि जवाफ मागेनौँ किन यस्तो भयो। महँगी बढ्छ, आजभोलि त सामाजिक सञ्जाल छ, त्यहीँ गाली गर्यो, आनन्द भयो, हामी सोध्छौँ। अथवा व्यथितिहरूका चाहन्छन्, त्यसमा हामी प्रश्न उठाउँदैनौँ। एउटा वडाध्यक्ष, स्थानीय वडाध्यक्ष हुनुहुन्छ, आफ्नो वडाभित्रका मानिसहरूले त्यसभित्रका समस्याहरूलाई लिएर गएर ती वडाध्यक्षज्यू जो प्रतिनिधि हुन् उनलाई त्यो वडाकै विषयमा गएर सोद्धाखेरि पनि धेरै कुराको समाधान हुन्छ। खोइ जवाबदेहिता। यसै गरी टाउन हलमा बोलाएर आएर आफ्ना समस्याहरू अलिकति शिष्ट ढङ्गले राखेर त्यसलाई समाधानका लागि हामीले पहल गरेनौँ भने विश्वास गर्नुहोला, उहाँहरूको गाडीको लाइन लाग्नेछ, हाम्रो समस्याको पनि लाइन लाग्नेछ। यो क्रम घट्ने छैन। त्यसकारणले सचेत हामीले हुने हो, सचेत हामीले हुने हो। हो, त्यही तपाईँहरूको आवाज, तपाईँले घर घरबाट बोल्नुभएको आवाजलाई सुनेर हामीले टेलिभिजनको पर्दामा प्रस्तुत गरेका हौँ, जसलाई तपाईँहरूले रुचाइदिनु भएको छ र यति धेरै तपाईँहरूले साथ दिनुभए सँगसँगै हामीले आफूलाई एक सञ्चारकर्मीका समूह मात्र नसम्झेर एक जिम्मेवार नागरिकका रूपमा अझ बढी महसुस गर्न पाएका छौँ र हामीलाई लागेको छ, हाम्रो टिमलाई यो लागेको छ।
जनता आवास कार्यक्रम अन्तर्गत यस वर्ष मात्रै 8000 घर बनाएर जनतालाई वितरण गरिएको छ। यहीँ 1 नम्बर वडामा नमुना बस्तीमा पनि 35वटा घर त बनेका होला, यहीँ पनि बनेका होला, यो नक्सामा पनि देखाइरहेको छ। हामी क्रमशः आवासविहीनहरूको आवासको बन्दोबस्त गर्छौँ। अब कहाँ बस्ने होला चिन्ता गर्नु पर्दैन। तर म तपाईँहरूलाई भन्न चाहन्छु, कसैले पनि सुकुम्बासी केहीका नाममा सरकारी र सार्वजनिक सम्पत्ति जग्गा केहीको पनि अतिक्रमण नगर्नुहोस्। ठुला ठुला ठगहरूले धेरै धेरै सरकारी र सार्वजनिक जमिन हडपेका छन्, त्यो सरकारले फिर्ता ल्याइराखेको छ। विभिन्न जाल झेल गरेर हड्पिराखेका छ, त्यो फिर्ता ल्याउने सिलसिला जारी छ। नेपालमा पहिले यस्तो हुँदैन थियो। कसैले नाममा पारिहाल्यो भने पार्यो, सिद्धियो, उसको नाममा लेखायो सिद्धियो, लेखाएर हुँदैन। जाल झेल गरेर सरकारी वा सार्वजनिक त्यस्ता जमिनहरू आफ्नो नाउँमा पार्ने यस प्रकारका क्रियाकलापहरू मान्य हुँदैन। सरकारले बन्दोबस्त गर्छ, सरकारले दिन्छ, सरकारले बसोबासको प्रबन्ध गर्छ, सरकारले घडेरी उपलब्ध गराउँछ, सरकारले घर उपलब्ध गराउँछ, तर मिचेर बस्न हुँदैन। अहिले केही बेरपछि हामी यस ठाउँबाटै नजिकैबाट जाँदा त्यसको पनि अवलोकन गर्छौँ। अरू पनि बन्दैछ र यस क्षेत्रमा मात्रै होइन, जिल्लाभरि, यस जिल्लामा मात्रै होइन, देशैभरि। पहिले पहिले जस्तो खोलाले बगायो कुरकुरोमा हात लाएर रोएर बस्नु पर्दैन, सरकार छ, बन्दोबस्त गर्छ। पहिले पहिले जस्तो आगलागी भयो, आँधीले उडायो भने रोएर बस्नु पर्दैन, सरकार छ। अस्ति तपाईँहरूले थाहा पाउनुभयो, एउटा चक्रवात, भयानक चक्रवात कस्तो चक्रवात होला, सिमेन्टको छानो जुरुक्क उठाएर पर लगेर फ्याँकेको छ, त्यस्तो चक्रवात। कस्तो चक्रवात होला, गाडेको चापाकल पुक्लुक्क उखालेको छ, बाँस झाङलाई जरा समेत उखेलेर बाँसलाई झाङ पर्तेर फालिदिएको छ, जरा समेतै उखेलेर। रुख ढालेको हरेको मात्रै होइन, त्यसले घरको हालत के बनायो होला, त्यसमाथि पनि कमजोर फुस्का घरको हालत के बनायो होला, त्यो त कहाँ कहाँ उडायो उडायो। त्यस्तो अवस्थामा तत्काल नेपाली सेनालाई जिम्मा दिएर 869वटा घर तुरन्त निर्माण गरेर केही महिनाभित्र पीडितहरूलाई उपलब्ध गराइयो। म नेपाली सेनालाई धन्यवाद भन्न चाहन्छु त्यो तदारुकताका लागि। र हामीले जनताका समस्याहरू समाधान गर्न, बसोबासका समस्या समाधान गर्न अघि नै सुभाष नेमाङजीले भनिसक्नु भएको छ, ती समस्याहरू समाधान गर्नका लागि हामीले यी कामहरू गरेका छौँ। यस क्षेत्रको कुरा गरौँ। म यस क्षेत्रमा आउँदा लालटिन बालेर घरमा बसिन्थ्यो, पेट्रोमेक्स बालेर पहिलो कार्यक्रम मैले बेलुका साँझमा पेट्रोमेक्स बालेर गरेको थिएँ। मैनतोल बिजुली थिएन, राजमार्ग बाहेक कहीँ कतै पक्की बाटो थिएन। राजमार्गमा पुल हुँदो हो, बाँकी पुल थिएन। ससाना कलभटहरू जस्ता थिए, ती पनि काठका, काम नलाग्ने। त्यसै भएर गौरीगञ्ज मासतिर जिरो पानीको तल्लो छेउमा त्यहाँ बस पल्टिएर दुईजना स्थलगत निधन भएको थियो। धेरै मान्छे पानीमा डुबेर घाइते भएका थिए। बस नै पल्टिएको थियो। अवस्था त्यस्तो थियो। दमकबाट गौरीगञ्ज पुग्नु पर्यो भने कम्तीमा पनि 2 घन्टा लाग्थ्यो। गाडी लिएर गयो भने गाडीका कुइना र घोडा खत्तम भएको हुन्थ्यो, ठोकिएर। काहीँ काहीँ गाडीको ह्याकुलो ठोकिएर खत्तम भएको अवस्था त्यो थियो। म चुनाव प्रचारमा हिँड्दा गाडीमा कोदालो राखेर हिँडेको थिएँ। यी ठाउँहरूमा आउँदा पनि कोदालो लिएरै आएको, गाडीमा सँगसँगै। अब केही समयपछि हामीसँग पुलको कतै समस्या रहने छैन, केही समयपछि बाटोको कतै समस्या रहने छैन। अब हामीले नदी नियन्त्रणका कामलाई तीव्रताका साथ सम्पन्न गर्नुपर्नेछ। त्यसमा अझै ढिलाइ भएको छ र मेरो ध्यान गएको छ। शिक्षालाई व्यावसायिक बनाउने, जीवनसँग जोड्ने त्यस कुराको आवश्यकता छ। प्राविधिक व्यावसायिक शिक्षा, सिप विकास, तालिम, ती कुरा हामीले महिला दिदीबहिनीहरूको उत्थानका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम अगाडि सारेका छौँ। त्यसको दिदीबहिनीहरूले लाभ लिन सक्नुहुन्छ, लिनुपर्दछ। तपाईँहरू सहकारी बनाउनुहोस्, सामूहिक प्रयास। तपाईँहरूसँग पैसा छैन भने पनि केही छैन, तपाईँहरूलाई सरकारले सहुलियत ऋण दिन्छ, ब्याज बिनाको ऋण पनि दिन सक्छ। र कृषिको आधुनिकीकरणमा लाग्नुहोस्, सदुपयोगको सिद्धान्त अपनाउनुहोस्। कुनै जमिन कुनै ठाउँ केही पनि खेर नजाओस्, सदुपयोग गरौँ। हाम्रा जमिनहरू खेर गएका छन्, जमिनहरू खेर नजाउँ, हामी जमिनहरूको सदुपयोग गरौँ। हाम्रो सिपको, हाम्रो क्षमताको, हाम्रो सामर्थ्यको, हाम्रो ज्ञानको सदुपयोग गरौँ।
हामी चुप लागेर बसेका हुन्छौँ, हाम्रो कोठेबारी बाँझै हुन्छ, हामी गरिब भइयो मात्रै भन्छौँ। हामीलाई धनी हामी आफैले बनाउने हो। सरकारले चाँजो पाँजो मिलाउँछ। युवाहरूका लागि सर्टिफिकेट राखेर ऋण लिने प्रबन्ध हामीले गर्यौँ। त्यसपछि योजना नै राखेर ऋण लिने प्रबन्धहरू के गरिरहेका छौँ। युवा स्वरोजगार कार्यक्रम सञ्चालन भइरहेका छन्। युवा परिषदले त्यसै गरी कार्यक्रम सञ्चालन गरिरहेको छ। गरिबी निवारणका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस्ता विविध कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। महिला बालबालिका सम्बन्धी यहाँ हस्पिटल भएन, महिला सम्बन्धी र बालबालिका सम्बन्धी हस्पिटल भएन, त्यो हुनु पर्यो भन्ने साथीहरूले मलाई माग राख्नु भएको छ, त्यसमा मेरो ध्यान गएको छ। साथीहरूले अरू समाज सुधारका मागहरू राख्नु भएको छ, त्यसमा मेरो ध्यान गएको छ। र विकास निर्माणका कामहरू, अरू विभिन्न बाटाहरू, विभिन्न पुलहरू हामी निर्माण गरेका गरेछौँ। यहाँ मात्रै होइन, देशभरि नै। म प्रधानमन्त्री भएपछि 235वटा पुल निर्माण भए र 3000 किलोमिटरभन्दा बढी बाटो कालोपत्र भयो 2 वर्षमा। तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ, 2 वर्षमा 3000 भन्दा बढी किलोमिटर बाटो कालोपत्र भयो भने विकासको रफ्तार, विकासको गति कति तीव्रताका साथ अगाडि बढिरहेको छ। 88% जनता आज विद्युतको उपयोग गर्नेमा पुगेका छन्। पहिले टुपुक्क थोरै एउटा चिम दुईटा चिम बाल्थे भने अहिले प्रति व्यक्ति 245 किलोवाट प्रति घन्टा त्यसका दरले विद्युत खपत हुन थालेको छ। अब 2 वर्षभित्रमा त्यो 12% जो बाँकी छ विद्युत पुग्न, त्यहाँ पुर्याउने हामीले भनेका छौँ। नेपाललाई मैदान जाने अविकसित पछौटे लज्जास्पद प्रचलनबाट टोयलेट जाने स्तरमा उठाइएको छ र नेपाल खुल्ला दिशा मुक्त देश घोषणा गर्न सफल भएको छ। यसबाट महिला दिदीबहिनीहरूको सम्मान, दाजुभाइहरूको सम्मान बढेको छ। हेर्दा सानो कुरा हो, तर बालबालिकाहरूको पढाइमा, खास गरी बालिकाहरूको पढाइमा महिनावारी हुँदा स्कुल जान नसक्ने अवस्था थियो। अब सेनिटरी प्याड सरकारले वितरण गरेपछि उनीहरू ढुक्कले स्कुल जान सक्छन्। 4 दिन 5 दिनको पढाइ छुट्नु सानो कुरा होइन। प्रत्येक महिना 4-5 दिनको पढाइ छुट्नु अनि बालिकाहरू पढाइमा पछाडि पर्थे। अब बालिकाहरू पछाडि होइन, अगाडि छन्। क्लासमा फर्स्ट सेकेन्ड को हुन्छ भन्दा बालिकाहरू हुन्छ। त्यो खालको स्थिति छ। र हामी देशलाई यसरी चौतर्फी ढङ्गले विकास गरिरहेका छौँ। हाम्रो ध्यान ठुला कुरामा मात्रै होइन, रेलमा मात्रै होइन, पानी जहाजमा मात्रै होइन, ठुला ठुला राजमार्गमा मात्रै होइन, सडकमा फालिएका मान्छेहरू, अशक्तहरू, बुढाबुढीहरू, शारीरिक रूपमा अशक्तहरू, हरेकको जीवनसँग हाम्रो ध्यान गएको छ। त्यसकारण हामीले एकल महिलाको सम्बन्धमा, ज्येष्ठ नागरिकहरूको सम्बन्धमा, अशक्त अपाङ्गहरूको सम्बन्धमा, बेसहारा असहाय त्यस्ताहरूको सम्बन्धमा सरकारले व्यवस्था गरेको छ। चिच्याउनेहरू, कराउनेहरू मनपरी बोल्न पाइएन भनेर रुवावासी गरिरहेको छ। मनपरी बोल्न पाइएन, मनपरी बोल्न किन रोक्ने? बोल्न पाउनुपर्छ, मनपरी बोल्न पाउनुपर्छ। यहाँ जनता बाँच्न पाउनुपर्छ पहिलो, खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, छोराछोरी पढाउन पाउनुपर्छ, बिमारी हुँदा औषधि उपचार पाउनुपर्छ, आवास नभएकाहरूले आवास पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, जीविकाको बाटो पाउनुपर्छ, जनताले अधिकार पाउनुपर्छ। अधिकारसम्म पुग्नका लागि, त्यसको उपभोग गर्नका लागि अवसर पाउनुपर्छ। निर्भय ढङ्गले बाँच्नका लागि हिँड्न, बस्न, रात साँझ जहिले पनि सुरक्षित जिन्दगी पाउनुपर्छ। कसैले हेला होचो गर्न नपाओस्, त्यस्तो सुरक्षित र सम्मानित जीवन बाँच्न पाउनुपर्छ।